रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 51 पुग्यो। वीरगंजका 50 वर्षीय दुई पुरुषमा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयको भनाई, दुवै आइसोलेसनमा। लकडाउनका कारण प्रभावित मध्ये 8,83,756 घर परिवारलाई राहत वितरण गरिएको सामान्य प्रशासन मन्त्रालयको भनाई। विश्वका कतिपय मुलुकमा कोरोना भाइरसका नयाँ संक्रमित कम भएसँगै लकडाउन खुकुलो बनाइँदै। र प्रिमियर लिग सुरु गर्ने विषयमा बेलायतले यो साता निर्णय गर्ने, बुन्डेसलिगामा पनि नयाँ नियम। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
कोरोना भाइरस नियन्त्रणका लागि गरेको लकडाउनको समयावधिका विषयमा छलफल गर्न मन्त्रीपरिषद बैठक बस्दैछ। अपराह्न 5 बजे बस्ने बैठकमा लकडाउनको समयावधि पुनरावलोकन गर्ने विषयमा छलफल हुने एक मन्त्रीले जानकारी दिए। गत चैत 11 गते सुरु गरी पटक पटक थप गरेको लकडाउनको समयावधि भोलि सकिँदैछ। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले पनि लकडाउनको समयावधि एक साता लम्ब्याउन सिफारिस गरेको छ। समिति अन्तर्गतको मुख्य सचिव लोकदर्शन रेग्मी नेतृत्वको कार्यदलले लकडाउन एक साता लम्ब्याउनु पर्ने निष्कर्ष निकालेको थियो। समिति संयोजक उप प्रधानमन्त्री ईश्वर पोखरेलले हिजो नै सो सिफारिसबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई जानकारी गराइसक्नु भएको छ। चिकित्सक, जनस्वास्थ्यविद, जनप्रतिनिधि र अधिकार कर्मीले भने लकडाउनको अहिलेको अवस्थामा परिवर्तन गर्न सुझाएका छन्। लकडाउनका कारण आम मानिस समस्यामा परेकाले देशैभरि लकडाउन नगरी क्षेत्रगत रूपमा कतै कडा, कतै खुकुलो र कतै पूर्ण रूपमा हटाउनु पर्ने उनीहरूको सुझाव छ।
नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 51 पुगेको छ। पर्सामा दुईजनामा संक्रमण देखिएसँगै संक्रमितको संख्या 51 पुगेको हो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार पर्साको वीरगञ्ज निवासी दुईजना 50 वर्षीय पुरुषहरूमा संक्रमण देखिएको हो। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको पनि मन्त्रालयले जानकारी दिएको छ। संक्रमण पुष्टि भएका दुवैजना वीरगञ्ज महानगरपालिका छपकैयाका बासिन्दा हुन्। छपकैयाको मस्जिदमा बसेका तीनजना भारतीय संक्रमितको सम्पर्कमा आएकाहरूको स्वाबले PCR परीक्षणका लागि काठमाडौँ ल्याइएकोमा दुईजनामा पोजिटिभ देखिएको हो। दुवैजनालाई नारायणी अस्पतालको आइसोलेसनमा पुर्याइएको छ। तीमध्ये एकजना महानगरका सफाई कर्मचारी हुन्। अर्का व्यक्तिलाई सिद्धार्थ माध्यमिक विद्यालयको क्वारेन्टाइनबाट आइसोलेसनमा ल्याइएको पर्साका सहायक प्रमुख जिल्लाधिकारी ललित कुमार बस्नेतले बताउनुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले विभिन्न देशमा रहेका करिब 50 लाख नेपालीका विषयमा गम्भीर बन्न सरकारलाई आग्रह गरेको छ। कंग्रेसले विदेशमा रहेका नेपालीका लागि तत्काल सचेतना, राहत कार्यक्रम, उपचार तथा उद्धारका काम गर्न सरकारसँग माग गरेको छ। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा र नेपाली जनसम्पर्क समिति समन्वय विभागका प्रमुख गोविन्द भट्टराईद्वारा जारी विज्ञप्तिमा विश्वव्यापी फैलिएको कोरोना भाइरसका कारण विभिन्न मुलुकमा समस्यामा परेका नेपालीलाई सरकारले अभिभावकत्व प्रदान गर्नुपर्ने सुझाइएको छ। कंग्रेसले सरकारको पहलमा तत्काल विदेशमा रहेका नेपालीलाई संक्रमणबाट जोगाउनु पर्ने, संक्रमण भए उपचारबारे गम्भीरता देखाउनु पर्ने, रोजगारी गुमाएकालाई राहतको अवस्था, उद्धार लगायतका बारे ठोस रणनीति बनाउनु पर्ने तथा सिमानामा आइपुगेका नेपालीहरूको उचित उद्धार तथा स्वास्थ्य अवस्थाका बारेमा ध्यान दिन सुझाव दिएको छ। कंग्रेसले विभिन्न देशमा अध्ययनरत विद्यार्थीहरू तथा नेपाली व्यवसायीहरूलाई आवश्यक सहजीकरण गरी विश्व समुदायलाई अपील गर्ने बारेमा सक्रियता देखाउन आग्रह गरेको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले लकडाउनका कारण प्रभावित मध्ये 8,83,756 घर परिवारलाई राहत वितरण गरिएको जनाएको छ। गत शुक्रबारसम्म संकलित विवरण अनुसार हालसम्म 353 स्थानीय तहले सो घर परिवारलाई राहत वितरण गरिएको मन्त्रालयका प्रवक्ता वसन्त अधिकारीले जानकारी दिनुभयो। लकडाउनका कारण दैनिक गुजारा गर्न कठिनाई भएका परिवारलाई सहजताका लागि राहत वितरण गरिएको हो। बागमती प्रदेशको स्थानीय तहले सबैभन्दा धेरै घर परिवारलाई राहत वितरण गरेको छ। सो प्रदेशका 57वटा स्थानीय तहले 2,74,969 परिवारलाई सहयोग गरेको जनाएको छ। त्यस्तै प्रदेश 1मा 1,89,874, 2मा 1,69,650, गण्डकी प्रदेशमा 68,619, प्रदेश 5मा 90,667, कर्णाली प्रदेशमा 12,085 तथा सुदूरपश्चिम प्रदेशमा 77,912वटा परिवारले राहत पाएका छन्। प्रति परिवार औसतमा मासिक 30 किलो चामल, लगायत आवश्यक मात्रामा दाल, नुन, तेल तथा साबुन समावेश गरिएको मन्त्रालयले जनाएको छ। कतिपय स्थानीय तहले मकै, कोदो तथा घिउ समेत वितरण गरेको प्रवक्ता अधिकारीले जानकारी दिनुभयो।
लकडाउनको पालना गरेर बसेका स्थानीय र कार्यान्वयनमा कडाई गर्न व्यस्त रहेका सुरक्षाकर्मी र वन कर्मचारीको आँखा छल्दै वन्यजन्तुको चोरी सिकारी गर्नेहरू सलबलाउन थालेका छन्। पाँचथरका विभिन्न स्थानीय तहमा पर्ने उच्च पहाडी क्षेत्रमा वन्यजन्तुको चोरी सिकारी हुन थालेपछि स्थानीय र सरोकारवालाले निगरानी बढाए पनि त्यस्ता समूहको पहिचान भने हुन सकेको छैन। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
फिदिम, फालेलुङ, याङवरक, फाल्गुनन्द र मिक्लाजुङ गाउँपालिकाका सामुदायिक तथा सरकारी वनहरूमा मृग, बँदेल, कालिज र दुम्सी सहितका वन्यजन्तुको चोरी सिकारी बढेको डिभिजन वन कार्यालय फिदिम रेन्ज पोस्टका प्रमुख उदिम कुमार राईले बताउनुभयो।
त्यो क्षेत्रमा शिकार नभएको भन्ने चाहिँ होइन, अनि हामीलाई त्यो सूचना पहिले नै आएको हो। अनि यहाँ डिभिजन वन कार्यालयबाट चाहिँ भएको आदेश अनुसार योभन्दा अगाडि हामी त्यो क्षेत्रमा सबै घुमेको हेरेको, अनि त्यसपछि त्यहाँको स्थानीय वडा कार्यालय अनि स्थानीय सामुदायिक वन उपभोक्ता समूहसँग समन्वय गरेर सबैलाई पत्रचार पनि गरेको हो।
उच्च पहाडी क्षेत्रमा स्थानीय तहसँग सहकार्य गर्दै वन्यजन्तु र जडीबुटी संरक्षणका लागि कार्यक्रम सञ्चालन भइरहेका छन्। वन्यजन्तुको द्वन्द्व व्यवस्थापन गर्दै संरक्षणमा जुटिरहेका बखत लकडाउनको मौका छोपेर संरक्षित वन्यजन्तु चोरी सिकारी हुन थालेपछि चुनौती थपिएको फिदिम 14 का सुरेश राई बताउनुहुन्छ।
यस्तो महामारी अवस्थामा चाहिँ त्यसको फाइदा उठाउँदै त्यस क्षेत्रमा चाहिँ महत्त्वपूर्ण जनावरहरू, जङ्गली जडीबुटीहरू चाहिँ यहाँ चोरी तस्करी भएको भन्ने कुराहरू प्राप्त भएको हुँदाखेरि अबदेखि हामी योभन्दा अगाडि विगत जति कडाइका साथ हामी लागेका थियौँ त्योभन्दा अझै कडाइका साथ हामी लाग्नेछौँ।
उच्च पहाडी क्षेत्रका विभिन्न क्षेत्रमा चोरी सिकारी बढेको सूचना प्राप्त हुन थालेसँगै जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय र डिभिजन वन कार्यालयले निगरानी बढाए पनि त्यस्ता समूहको पहिचान गर्न भने नसकिएको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख सिद्धराज नेउपाने बताउनुहुन्छ।
डिभिजन वन कार्यालयसँग समन्वय गरेर त्यसको बारेमा पनि अहिले वन कार्यालयको अधिकृतहरू खट्नु भएको छ। विभिन्न पकेट बनाएर, क्षेत्र बनाएर जहाँबाट यस्तो सूचनाहरू सङ्कलन गर्नुको लागि र स्थानीय स्तरमा प्रहरीको तर्फबाट वनलाई सपोर्ट हुने गरी सूचना आयो र कतै गरेको चोरी सिकारी भयो गरेको पाइएमा तिनलाई कानुनी कारवाहीमा ल्याउन हामी परिचालित भएको।
संरक्षणसँगै वन्यजन्तुको वृद्धि भएपछि बालीनाली र घरमा पालेका वस्तु खाइदिँदा मानव वन्यजन्तु बीचको द्वन्द्व बढेको समाचार प्रशस्तै सुनिन्छन्। यद्यपि पारिस्थितिक प्रणालीलाई सन्तुलनमा राख्न वन्यजन्तुको संरक्षण गरिँदै आएकोमा लकडाउनको फाइदा उठाउँदै तेस्रो पक्षले चोरी सिकारी गर्नु दुःखदायी हो। यस्ता समूहको पहिचान गरेर कारबाही गर्न सरकारवालाले पछाडि हट्नु हुँदैन। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम पाँचथर।
झापामा एक वृद्धमा कोरोना संक्रमण पुष्टि भएपछि आजबाट दमक नगरपालिका वडा नम्बर 3 का स्थानीयमा स्वाब संकलन गर्न थालिएको छ। कोभिड-19 को संक्रमण जोखिम रहेको भन्दै स्थानीयवासीको स्वास्थ्य परीक्षण सुरु गरिएको दमक अस्पतालका प्रमुख डाक्टर खड्गलाल लिम्बुले जानकारी दिनुभयो। प्रमुख डाक्टर लिम्बुको नेतृत्वमा स्वास्थ्यकर्मी र प्रयोगशालाकर्मी सहितको 4वटा छुट्टा छुट्टै परीक्षण टोली खटाइएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय झापामा थप क्वारेन्टिन निर्माण सुरु गरिएको छ। नेपाल भारत सीमा काकडभिट्टा लगायत क्षेत्रमा भारतका विभिन्न स्थानबाट आएर बसेकाहरूलाई राख्नका लागि थप क्वारेन्टिन निर्माण गर्न लागि प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणाले जानकारी दिनुभयो। नेपाल भारत दुवैतिर लकडाउनका कारण सीमा क्षेत्रसम्म आइपुगेकाहरू नेपाल प्रवेश गर्न पाएका छैनन्। तर भारत सरकारले लागू गरेको लकडाउन वैशाख 21 गते सकिने र त्यसपछि उनीहरू नेपाल प्रवेश गरे सुरक्षित रूपमा राख्नका लागि भद्रपुर नगरपालिका स्थित मेची बहुमुखी क्याम्पसमा करिब 200 बेड क्षमताको क्वारेन्टिन निर्माण प्रक्रिया सुरु गरिएको प्रमुख जिल्ला अधिकारी राणाले जानकारी दिनुभयो। जिल्लामा 15 स्थानीय तहमा गरी 27वटा क्वारेन्टिन निर्माण गरिएका छन्। ती क्वारेन्टिनमा 203 जना बसिरहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वका केही मुलुकमा कोरोना भाइरस संक्रमणको दर घट्दै गएपछि लकडाउन खुकुलो बनाउँदै लगिएको छ। उत्पादन, निर्माण तथा अन्य अत्यावश्यकीय गतिविधि स्पेनमा खुल्ला गरिएको छ। यद्यपि परीक्षणको गति भने निकै बढाउनु पर्ने सरकारको नीति छ। यस्तै युरोपियन राष्ट्रमध्ये अस्ट्रिया प्रतिबन्ध हटाउने पहिलो राष्ट्र हो। मानिसहरूलाई अनिवार्य रूपमा मास्क लगाउने र न्यूनतम सामाजिक दूरी 1 मिटर हुने गरी प्रतिबन्ध खुकुलो पारिएको हो। केही अत्यावश्यकीय क्षेत्र खुकुलो पारिए पनि आगामी मे 2 तारिकदेखि सबै क्षेत्र खुकुलो पारिने।
सरकारी तयारी छ। यस्तै स्विजरल्यान्डले 3 चरणमा लकडाउन खोलिने नीति ल्याएको छ। पहिलो चरणमा सैलुन, फिजियोथेरापिस्ट जस्ता सेवा प्रदायक क्षेत्रलाई यही अप्रिल 27 तारिकदेखि खोल्न दिने भएको छ। त्यसपछि दोस्रो चरणमा अनुगमन पश्चात मे 11 तारिकमा विद्यालय खोल्ने र जुन 8 तारिकपछि बार तथा रेस्टुरेन्ट खोल्न अनुमति दिने तयारी छ। यस्तै इटलीले गत 14 तारिकदेखि नै बालबालिकाको लत्ता कपडा तथा स्टेसनरी क्षेत्रलाई खुला गरिसकेको छ। यद्यपि अन्य क्षेत्रमा बन्द गर्ने निर्णय अझै कायम छ। राजधानी हेलसिन्की सहित दक्षिणी नाकामा लगाइएको नाकाबन्दी खोल्ने फिनल्यान्ड सरकारले बताएको छ। सीमा नाकालाई बन्द गर्दै जर्मनीले एक महिना बढीदेखि बन्द रहेका पसल उच्च स्वास्थ्य सुरक्षा संवेदनशीलता अपनाएर खोल्ने भएको छ। चान्सलर एङ्गेला मर्केलले कम्तीमा 800 स्क्वायर फिटको क्षेत्रफलमा रहेका व्यापारिक केन्द्र खोल्न अनुमति दिनुभएको हो। यद्यपि 2 भन्दा बढी व्यक्ति जम्मा हुन नहुन तथा कम्तीमा 1.5 मिटरको सामाजिक दूरी भने कायम राख्नुपर्नेछ। आगामी 30 तारिकपछि अवस्था अध्ययन गर्दै सीमा नाकाबारे निर्णय लिइने जनाइएको छ। डेनमार्कले निश्चित उमेर समूहका विद्यार्थीका लागि विद्यालय खोल्ने तयारी गरेको छ। 10 जना बढीको जमघटमा भने प्रतिबन्ध लगाइएको छ। व्यापारिक प्रयोजनका लागि विदेश यात्रा गर्न, नातेदार तथा चिकित्सक भेटघाट गर्न खुल्ला गरिएको छ। विदेशमा 2 साता बढी बिताउनेले अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्नुपर्नेछ।
अब खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग सहितको घरेलु फुटबल पुनः सुरु गर्ने बारे बेलायत सरकारले यो साता छलफल गर्ने भएको छ। जनस्वास्थ्य विज्ञहरूसँग छलफलपछि उचित निर्णय लिइने बेलायत सरकारको तयारी छ। कोरोनाको महामारीका कारण 1.5 महिना यता प्रिमियर लिग र अन्य फुटबल गतिविधि ठप्प छन्। फुटबल बिउत्याउन गरिने छलफलमा ती सबै गतिविधि आउने केही साताभित्रै सुरु गर्नका लागि अपनाउनु पर्ने सावधानीका बारेमा सुझाव लिइने भएको छ। प्रिमियर लिग आयोजकले आगामी मेको पहिलो साताबाट क्लबहरूलाई प्रशिक्षणमा फर्कनका लागि तयार रहन पत्राचार गरिसकेको छ। तर लिग सुरु गर्नका लागि सरकारको औपचारिक निर्णय आवश्यक पर्छ। यसैबीच जर्मनीमा नियमित फुटबल चाँडै थाल्ने तयारी भएको छ। आगामी मे 9बाट बुन्डेसलिगा र दोस्रो डिभिजनको लिग सुचारू गर्ने जर्मन फुटबलको योजना छ, जसका लागि जर्मन फुटबल संघले केही नियम पनि बनाएको छ। खेलाडीले कसरी प्रशिक्षण गर्ने, खेल खेल्दा कस्तो नियम पालना गर्ने र सिजन सकिनुभन्दा अगाडि खेलाडीलाई कोरोनाको संक्रमण भए के गर्ने भन्ने समेतका निर्णयहरू संघले बनाएको छ। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी बासु र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।